संविधान संशोधन र निर्वाचनसँग सम्बन्धित विधेयक अगाडि बढाउन भोलिबाट संसद सञ्चालन हुने प्रधानमन्त्री दाहालको भनाई। संविधान संशोधनको प्रस्ताव पारित गरेरै छाड्ने कंग्रेस सभापति देउवाको दावी। आफूसँग गरेको सहमति कार्यान्वयन गर्न डाक्टर केसीको सरकारलाई 3 साताको अल्टिमेटम। मेडिकल कलेजको सिट संख्या र भर्ना शुल्कमा त्रिवीले हस्तक्षेप गरेको आरोप। स्थानीय तह पुनर्संरचना आयोगले प्रस्ताव गरेको खाकाप्रति तमलोपाको असन्तुष्टि। संविधान संशोधन प्रस्तावमा सत्तारूढ दललाई साथ नदिने गच्छेदारको भनाई। दक्षिणी श्रीलंकामा चीनद्वारा निर्मित बन्दरगाहको विरोधमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा कैयौं घाइते। र साबिक विजेता मनाङलाई हराउँदै हेटौडा गोल्ड कपको उपाधि आर्मीलाई, काकडभिटा गोल्ड कपको उपाधि झापा 11ले जित्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिबाट संसद सञ्चालन हुने बताउनु भएको छ। नेत्री शान्ता श्रेष्ठको मान्छेभित्रको मान्छे पुस्तकको लोकार्पण तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधान संशोधन र निर्वाचनसँग सम्बन्धित विधेयक अगाडि बढाउन समेत संसद सञ्चालन हुने जिकिर गर्नुभयो। उहाँले सर्वोच्च अदालतले संशोधन विधेयक अगाडि बढाउन आदेश दिइसकेको अवस्थामा संसद अवरुद्ध गर्नु लोकतान्त्रिक अभ्यास नभएको बताउनुभयो।
सर्वोच्चले संसदमा नै छलफल गर्ने भनेर भनि नै सकेको स्थितिमा पनि फेरि संसद अवरोध भन्ने हो भने अनि त्यसो भन्नेहरूको लोकतन्त्र के लोकतन्त्र हो? त्यो संसदमा छलफल गर्न नदिने जबरजस्ती गरेर त्यसलाई कसरी लोकतान्त्रिक भन्न सकिन्छ?
प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि संविधानको स्वीकार्यता बढाएर निर्वाचनमा जाने तयारी सरकारले गरिरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय एकताका लागि समेत संविधानको स्वीकार्यता र निर्वाचनमा जानु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ थियो।
मधेस, पहाड, हिमाल सबैतिर पनि हामी चाहन्छौँ राष्ट्रको एकता बलियो होस्, राष्ट्रको स्वाधीनता सुदृढ भएर जाओस्, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्रको हैसियतले हाम्रो सम्मान विश्वमा र हाम्रो पहिचान विश्वमा अझ राम्रोसँग स्थापित भएर जाओस्। तर त्यसो गर्नको लागि आन्तरिक एकता सुदृढ नभइकन राष्ट्र चाहिँ त्यसरी सम्मानित हुन सक्दैन।
उहाँले मुलुकलाई ध्रुवीकरणमा लैजाने नभई हिमाल, पहाड र तराईलाई एउटै सूचीमा बाँध्नु सरकारको प्राथमिकता रहेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री दाहालले श्रेष्ठ नेपाली वाम राजनीति र सङ्घर्षको वरिष्ठ व्यक्तित्व भएको बताउनुभयो। राष्ट्रिय राजनीति र सृजनाका क्षेत्रमा योगदान गर्ने 7 जना व्यक्तित्वहरूलाई कार्यक्रममा सम्मान गरिएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव पारित गरेर छाड्ने बताउनु भएको छ। काभ्रेमा आज आयोजित कार्यक्रममा सभापति देउवाले संशोधन प्रस्ताव पारित गरेर तीनवटै तहको निर्वाचन गराउने दावी गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन प्रस्तावमा छलफल गर्न नदिएर अलोकतान्त्रिक चरित्र देखाएको आरोप लगाउनुभयो। संशोधन प्रस्ताव पारित भए मधेसी आदिवासी जनजाति सबैको समस्या समाधान हुने उहाँको भनाइ थियो। मधेसमा समस्या आएकाले संशोधन प्रस्ताव पेश गरेको भन्दै एमाले त्यसमा पनि बखेडा झिकेको सभापति देउवाले आरोप लगाउनुभयो। यसैबीच परराष्ट्र मन्त्री समेत रहनुभएका नेता प्रकाश शरण महतले संशोधनबारे सडकमा जनता उचालेर समस्या समाधान नहुने जिकिर गर्नुभयो। उहाँले परराष्ट्र नीति र सम्बन्ध सडकमा बखेडा झिक्ने विषय नभएको भन्दै सरकारले सही ठाउँमा सही समयमा राष्ट्रिय स्वार्थ र आवश्यकताको कुरा उठाएको तर्क गर्नुभयो।
प्राध्यापक डाक्टर गोविन्द केसीले पछिल्लो पटक भएका सम्झौता अक्षरशः कार्यान्वयन गर्न सरकारलाई 3 साताको अल्टिमेटम दिनुभएको छ। चिकित्सा शिक्षा क्षेत्रमा थालिएको सुधारको अभियान विपरीत त्रिभुवन विश्वविद्यालयले चिकित्सा शिक्षा अध्ययन संस्थान आईओएमसँग रहेको मेडिकल कलेजको सिट र भर्ना शुल्क निर्धारणको अधिकार खोसेर आफैले लिएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै उहाँले निर्णय सच्याउन माग गर्नुभएको छ। डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा चिकित्सा विषयमा सामान्य जानकारी समेत नभएका व्यक्तिलाई मेडिकल कलेजलाई जथाभावी सम्बन्धन दिने उद्देश्यले आईओएमको अधिकार खोसिरहेको भन्दै सो कार्यमा संलग्न त्रिवी पदाधिकारीलाई बर्खास्त गर्न माग गर्नुभएको छ। गत बुधबार बसेको त्रिवी सभाको बैठकले त्रिवी नियमावली संशोधन गरी आफ्नो मातहतका आईओएम सहित सबै 9वटै संकायका विद्यार्थी भर्ना शुल्क र सिट निर्धारण आफैले गर्ने निर्णय गरेको थियो। यसअघि डाक्टर केसी र सरकारसँग भएको सम्झौतामा आईओएमको डिनको संयोजकत्वमा रहेको समितिले मेडिकल कलेजको सिट तथा शुल्क निर्धारण गर्ने उल्लेख थियो। मन्त्री परिषदले समेत अनुमोदन गरिसकेको निर्णय कार्यान्वयनमा कुनै चासो नदिएको भन्दै डाक्टर केसीले 3 साताभित्र गत मङ्सिर 19 गते भएका सहमति कार्यान्वयन नभए सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ।
तराई मधेस लोकतान्त्रिक पार्टीले स्थानीय तह पुनर्संरचना आयोगले प्रस्ताव गरेको खाका आफ्नो पार्टीलाई मान्य नहुने बताएको छ। आज विज्ञप्ति जारी गर्दै उसले संघीय राज्य पुनर्संरचनाकै मूल सिद्धान्त र जनसंख्याको मूल आधारलाई व्यवस्था गरेर स्थानीय निकायको संरचना प्रस्ताव गरिएको भन्दै मान्य नहुने बताएको हो। पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीद्वारा जारी विज्ञप्तिमा स्थानीय तहको संरचनाबारे सरकारलाई बुझाइएको प्रतिवेदन संविधान र संघीय राज्य पुनर्संरचनाको मूल अवधारणा विपरीत रहेको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, स्थानीय निकायको संरचनाबारे हाल बुझाइएको प्रतिवेदन संघीय राज्य पुनर्संरचनाको मूल अवधारणा र स्वयं नेपालको संविधान विपरीत भएकाले यस्तो संरचनाको खाका मधेसलाई मान्य नभएको प्रश्न गर्दछौं। हिजो स्थानीय तह पुनर्संरचना आयोगले 719 वटा गाउँपालिका नगरपालिका सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। यसैबीच मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छेदारले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकलाई समर्थन गर्न नसक्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझ्दै गच्छेदारले सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्तावले मुलुकको समस्या समाधान नगर्ने बताउनुभयो। प्रस्तावले यथास्थितिमा समस्याको समाधान गर्न नसक्ने हुँदा परिमार्जन गरेर अघि बढ्न उहाँले आग्रह गर्नुभयो। प्रस्तावलाई जस्ताको तस्तै समर्थन गर्न नसकिने उहाँको भनाइ थियो। राजनैतिक निकासका लागि प्रमुख राजनैतिक दलहरूबीच सहकार्य र एकता हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सत्तारूढ दल भए पनि संविधान संशोधन विधेयक तयार पार्दा आफ्नो पार्टीसँग कुनै छलफल नगरिएको उहाँले गुनासो गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत यु होङबीच आज बिहान भेटवार्ता भएको छ। मुलुकमा राजनीतिक गतिरोध चुलिएका समय प्रधानमन्त्रीलाई भेट्न राजदूत होङ बालुवाटार पुग्नु भएको थियो। भेटमा भारतीय थिङ्क ट्याङ्कले यही साता नेपाल र चीनबीचको सम्बन्धबारे सार्वजनिक गरेको राजनीतिक प्रतिवेदनबारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। थिङ्क ट्याङ्कले चीनको प्रभाव नेपालमा बढेको प्रतिवेदन सार्वजनिक गरेको थियो। यस्तै बैठकमा चिनिया सहयोग, राजनीतिक घटनाक्रम लगायतका विषयमा समेत छलफल भएको थियो। पछिल्लो समय नेपालको राजनीतिमा विशेष चासो राख्दै आएकी चीनकी राजदूत होङले राजनीतिक अवस्था र त्यसको निकासबारे प्रधानमन्त्री दाहालसँग जिज्ञासा राख्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमालेको स्थायी समिति बैठक बसिरहेको छ। ललितपुरको भैँसेपाटी स्थित एमाले उपाध्यक्ष वामदेव गौतमको निवासमा जारी बैठकमा हिजो राजधानीमा भएको जनप्रदर्शन कार्यक्रमको समीक्षा र भोलिको संसद बैठकमा पार्टीले अपनाउने रणनीतिका विषयमा छलफल भइरहेको छ। बैठकमा बोल्ने अधिकांश नेताहरूले हिजोको कार्यक्रममा सहभागी विभिन्न दलका नेता तथा कार्यकर्तालाई धन्यवाद दिनुपर्ने बताएको सो पार्टीका प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यस्तै भोलि दिउँसो 1 बजे बस्ने संसद बैठक अघि विपक्षी 9 दलीय गठबन्धनको बैठक बसेर संसदमा कसरी प्रस्तुत हुने भन्ने धारणा तय गर्ने भट्टराईले जानकारी दिनुभयो। संविधान संशोधनबारे सर्वोच्च अदालतको आदेशका बीच सरकारले भोलिको संसद बैठकमा संशोधन विधेयक टेबल गर्ने तयारी गरेपछि केही लचक बनेको प्रतिपक्षी एमाले अब कसरी अघि बढ्ने भन्ने रणनीतिमा जुटेको हो।
सामुदायिक रेडियोको छाता संगठन सामुदायिक रेडियो प्रसार संघ अकुराबको नयाँ नेतृत्वमा सुभाष खतिवडा विजयी हुनुभएको छ। काठमाडौँमा सम्पन्न 12औं साधारण सभा तथा छैटौं अधिवेशनले खतिवडाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको हो। आज बिहान सकिएको मत परिणाममा खतिवडाले किशोरजङ थापालाई 10 मतले पछि पार्नुभयो। खतिवडाले 142 तथा थापाले 132 मत प्राप्त गर्नुभएको निर्वाचन समितिले जनाएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा होम पाठकलाई पछि पार्दै थापा प्यानलका अर्जुन गिरी निर्वाचित हुनुभएको छ। महिला उपाध्यक्षमा शशिकला दाहाल विजयी हुनुभएको छ भने मधेसी तर्फबाट निमेश कर्ण उपाध्यक्षमा चयन हुनुभएको छ। यस्तै जनजाति उपाध्यक्षमा अर्जुन कुमार राई र दलित तर्फको उपाध्यक्षमा भुवन सिंह निर्विरोध चयन हुनुभएको छ। महासचिवमा थापा प्यानलका गोविन्द देवकोटा निर्वाचित हुनुभएको छ भने कोषाध्यक्षमा लक्ष्मण खड्का विजयी हुनुभएको छ। सचिवमा वन्दना दनुवार विजयी हुनुभएको थियो। अधिवेशनले 29 सदस्यीय केन्द्रीय कार्य समिति र 11 सदस्यीय प्रदेश स्तरीय समिति समेत चयन गरेको छ।
ऊर्जा मन्त्री जनार्दन शर्माले राष्ट्रवादको नारा झिकेर संविधान कार्यान्वयन असफल बनाउने खेल भइरहेको बताउनु भएको छ। रौतहटमा सञ्चारकर्मीसँग मन्त्री शर्माले विखण्डनकारी राष्ट्रवादले कसैको पनि हित नगर्ने बताउनुभयो। उहाँले संविधान संशोधन गरी सर्वस्वीकार्यता बनाउन खोज्दा अवरोध गर्ने प्रतिपक्षीले मधेसी, आदिवासी, जनजाति, थारू र अल्पसंख्यक समुदायलाई अधिकारबाट वञ्चित गर्न खोजेको आरोप लगाउनुभयो। संसदलाई बन्धक बनाएर निर्वाचनको मात्र कुरा गर्दा प्रतिपक्षी दलले निर्वाचन नचाहेको स्पष्ट हुने शर्माको भनाइ थियो। उहाँले मुलुकको सार्वभौम सत्ता, अखण्डता र गणतन्त्र बाहेकका विषयमा संविधान संशोधन गर्न सकिने भन्दै संविधान संशोधन हुनै सक्दैन भन्नु निरङ्कुश चरित्र भएको टिप्पणी गर्नुभयो।
काठमाडौँको तिलगंगास्थित बागमती नदीको किनारमा फोहोर फाल्दै गरेका 5 जनालाई आज नियन्त्रणमा लिएको छ। बागमती सफाई गर्ने क्रममा नदी किनारमा फोहोर फाल्दै गरेका स्थानीय पसले र सर्वसाधारणलाई नियन्त्रणमा लिई जनही 5,000 रुपैयाँ जरिवाना समेत गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। फोहोर मैला ऐन अनुसार सार्वजनिक स्थानमा फोहोर फाल्नेलाई 5,000 देखि 1,50,000 रुपैयाँ जरिवाना र 6 महिना कैद सजाय हुने व्यवस्था छ। यसैबीच उपत्यकाका विभिन्न प्रमुख नदी सफाई गरी आज 10 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको छ। बागमती सफाईको 191औं हप्तामा आज तिलगंगा क्षेत्रबाट 6 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको अभियानमा संलग्नले बताएका छन्।
दार्चुलाको माथिल्लो भागमा हिमपात हुन थालेपछि जनजीवन कष्टकर बनेको छ। मौसममा बदली भई हिमपात सुरु भएपछि त्यहाँको जनजीवन प्रभावित भएको प्रहरीले जनाएको छ। जिल्लाका घुसा, खण्डेश्वरी, राप्ला, सितोला, गुल्जर, सुनसेरा, एयरकोट लगायतका दर्जनभरि गाविसका विभिन्न बस्तीमा हिमपात सुरु भएको स्थानीयले बताएका छन्। मौसममा बदली भई वर्षासँगै हिमपात सुरु भएको एयरकोटका शिक्षक जनकराज भट्टले बताउनुभयो।
कान्तिपुर डायरीमा अब बेल्जियम डायरीको पालो।
बेल्जियम डायरीबाट निलम घिमिरेको नमस्कार। 8 वर्षको उमेर समूहमा 3 पटकसम्म ह्याट्रिक गरिसकेका गोरख घलेले बेल्जियमलाई 2 पटकसम्म अन्तर्राष्ट्रिय ट्रफी दिलाए। सातामा 2वटा क्लबबाट 5 दिनसम्म तालिम लिएका गोरखको पढाइ भने मध्यम छ। बेल्जियम बसोबास गर्ने दम्पतिले गोरख पढाइमा भन्दा फुटबलमै चासो राख्ने गरेको बताए। भविष्यमा गोर्खालीको नाम फुटबलबाटै संसारमा चिनाउने धोको रहेको घलेले बताए। यसै साता तमु समाज बेल्जियमले आफ्नो नयाँ वर्ष भव्य रूपमा मनाएको छ। 26,001 तमु लोसारमा लामा विधि अनुसार पूजा गरी नयाँ वर्षलाई स्वागत गरियो। प्रमुख अतिथिको रूपमा बेनेलक्स र युरोपियन युनियनका लागि नेपाली राजदूत लोकबहादुर थापाले तमु समाजलाई शुभकामना दिँदै आफ्नो संस्कृतिलाई विदेशी भूमिमा पनि निरन्तरता दिँदै गरेकोमा निकै गौरवान्वित भएको बताए। कार्यक्रममा स्थानीय सांसद, एनआरएनए बेल्जियमका अध्यक्ष एवं विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रममा नेपालदेखि आएका एवं स्थानीय नेपाली कलाकारले सांस्कृतिक कार्यक्रम गरी रमाइलो गराएका थिए। स्पेनका लागि एक राज गिरीलाई नेपाल पर्यटन बोर्डले पर्यटन दूतमा नियुक्त गरेको छ। स्पेनबाट नेपालको पर्यटन विकास तथा प्रवर्धनका लागि गिरीलाई नियुक्त गरेको हो। बागलुङ जन्मेका गिरी एक दशकदेखि स्पेनमा बस्दै आएका छन्। एनआरएनए स्पेनका पूर्व अध्यक्ष समेत रहेका गिरी आगामी 2 वर्षका लागि नियुक्त भएका हुन्। तमु समाज स्पेनले बार्सिलोनामा लोसार पर्व मनाएको छ। विशेषतः गुरुङहरूको पोसाकमा नेपाली संस्कृति झल्कने गरी आफ्नो 10औं स्थापना कालको उत्सव पारेर मनाएको हो। सबै संघ संस्थाहरूको प्रतिनिधि उपस्थित यस कार्यक्रममा नेपाली गीत संगीतलाई प्रमोट गर्दै सम्पन्न गरेका थिए। आजलाई बेल्जियम डायरी यति नै। निलम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।
बेल्जियम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बुटवलमा आज सम्पन्न औद्योगिक व्यापार मेलामा 20 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बुटवल उद्योग वाणिज्य संघले आयोजना गरेको मेलामा औद्योगिक, कृषि, पर्यटन प्रवर्धन, घरेलु उत्पादन, अटो व्यवसाय, वैकल्पिक ऊर्जा लगायतका सामग्री बिक्री तथा प्रदर्शनीका लागि राखिएका थिए। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नारासहित सम्पन्न मेलामा सबैभन्दा बढी अटो र गार्मेन्टका वस्तुहरूको कारोबार भएको उद्योग वाणिज्य संघ बुटवलका सदस्य सचिव हरि अर्यालले बताउनुभयो। स्वदेशका 35 जिल्लाका उत्पादन र प्रविधि प्रदर्शनीमा राखिएको थियो। मेलामा औद्योगिक, कृषि, पर्यटन प्रवर्धन, घरेलु उत्पादन, अटो व्यवसाय, वैकल्पिक ऊर्जा लगायतका 540 स्टल रहेको थियो। 16 दिनसम्म चलेको मेलामा 5 लाख दर्शकले अवलोकन गरेको आयोजकले जनाएको छ।
यो साता सुन चाँदी महँगो भएको छ। सुन प्रति तोला 1000 रुपैयाँले बढेर 53,700 रुपैयाँमा पुगेको छ। साताको पहिलो दिन गत आइतबार सुन प्रति तोला 52,700 रुपैयाँमा किनबेच भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी चाँदी प्रति तोला 55 रुपैयाँले महँगो भएर कारोबार हुने साताको अन्तिम दिन हिजो 780 रुपैयाँमा किनबेच भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हम्बनटोटा बन्दरगाह क्षेत्रको जग्गामा चिनिया औद्योगिक क्षेत्र निर्माण गर्न दिने सरकारी निर्णय विरुद्ध श्रीलङ्काली जनता प्रदर्शनमा उत्रिएका छन्। सरकारी निर्णयको विरोधमा प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा दर्जनौं घाइते भएका छन्। श्रीलङ्काली सरकारसँग 99 वर्षका लागि बन्दरगाह क्षेत्रको जग्गा भाडामा लिएर चीनले 80% आफ्नो स्वामित्व रहेको विभिन्न उद्योग स्थापना गर्न लागेको छ। औद्योगिक क्षेत्र स्थापना गर्न जग्गा उपलब्ध गराएर सरकारले सो क्षेत्रलाई चीनको उपनिवेश बनाउन खोजेको प्रदर्शनकारीको आरोप छ। मध्यपूर्वी मुलुकमा व्यापार बढाउन तथा सिल्क रोडको अवधारणालाई मूर्त रूप दिन चीनले सो बन्दरगाह निर्माणको पहल थालेको समेत अनुमान गरिएको छ।
विद्रोही नियन्त्रित सिरियाको अजाद सहरमा कार बम विस्फोट हुँदा 43 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। टर्की र रुसको मध्यस्थता सरकारी सेना र विद्रोहीबीच युद्धविरामको प्रयास जारी रहँदा टर्कीको सीमा नजिक पछिल्लो विस्फोट गराइएको अधिकारीहरूले जनाएका छन्। अतिवादी संगठन इस्लामिक स्टेट आइएसले अजाद सहरलाई पछिल्लो समय आफ्नो निशाना बनाएको छ।
अब खेल प्रसङ्ग। टुबर्ग हेटौडा अन्तर्राष्ट्रिय गोल्ड कप फुटबलको उपाधि विभागीय टिम आर्मीले जितेको छ। साबिक विजेता लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लबलाई 2-0 गोल अन्तरले हराउँदै आर्मीले उपाधि हात पारेको हो। आर्मीको जितमा भरत खवास र द्रोण थापाले गोल गरे। खेलको 19औं मिनेटमा मनाङका नाइजेरियन खेलाडी ओलावाले अफिज रातो कार्ड खाँदै मैदान बाहिरिएपछि मनाङ 10 खेलाडीमा सीमित भएको थियो। उपाधिसँगै आर्मीले 5 लाख रुपैयाँ हात पार्यो। उपविजेता मनाङले 3 लाख रुपैयाँमा चित्त बुझायो। उता काकडभिट्टा गोल्ड कप फुटबलको दोस्रो संस्करण रम्पम झापा 11ले हात पारेको छ। सातौं राष्ट्रिय खेलकुदमा स्वर्ण जितेको विभागीय टिम एपीएफलाई 3-0ले स्तब्ध पार्दै झापाले उपाधि जित्यो। काकडभिट्टा उच्च माविको मैदानमा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा झापाले लगातार 3 गोल गर्न सफल भयो। झापाको जितमा कर्ण लिम्बुले 2 तथा टप विष्टले 1 गोल गरे। उपाधिसँगै झापाले 4 लाख रुपैयाँ हात पार्यो। एपीएफले 2 लाख रुपैयाँमा चित्त बुझायो।
सर्वाधिक पुरस्कार राशिफलको ढोरपाटन ब्लू स्काई महिला डबल लिग भलिबल च्याम्पियनसिपमा साबिक विजेता एपीएफले विजयी सुरुवात गरेको छ। नयाँ बस पार्क स्थित भलिबल कोर्टमा आज भएको खेलमा एपीएफले न्यू डायमन्डलाई 3-0 को सोझो सेटमा हरायो। पहिलो सेटमा 25-5 ले जितेको एपीएफले दोस्रो सेट 25-6 र तेस्रो सेट 25-4 ले जित्यो। आज भएको अन्य खेलमा चण्डेश्वरीले विजयश्वरी तथा न्यू डायमन्डले ढोरपाटनलाई 3-0 को सोझो सेटमा हराउँदा अर्को खेलमा पुलिसले आर्मी विरुद्ध 3-1 को प्रतिस्पर्धात्मक जित निकाल्यो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 3,20,000 र उपविजेताले 1,60,000 रुपैयाँ प्राप्त गर्नेछन्। सातौं स्थानसम्म हात पार्ने टिमलाई नगद पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ।
Sagarmatha cement Dhangadhi premier league क्रिकेटमा 4 जना राष्ट्रिय टिमबाट खेलेका खेलाडी 1 लाख रुपैयाँमा अनुबन्धन भएका छन्। काठमाडौँमा आज भएको खेलाडी लिलामी प्रक्रियामा अलराउन्डर द्वय महबुब आलम र सागर पुन तथा फास्ट बलर सोमपाल कामी र करण केसी अनुबन्धन भएका हुन्। करण र महबुबलाई सीवाईसी अत्तरियाले, सोमपाललाई काठमाडौँ गोल्डेन्स र सागरलाई कञ्चनपुर आइकोनिकले अनुबन्धन गरेका हुन्। प्रत्येक टिमलाई खेलाडी खरिदका लागि अधिकतम 8.5 लाख रुपैयाँ सीमा तोकिएको थियो। प्रतियोगिता खेल्न नाम दर्ता गराएका 217 खेलाडीलाई 4 समूहमा वर्गीकरण गरेर निश्चित तोकिएको मूल्यका आधारमा 6 टिमका मालिकले 84 खेलाडी अनुबन्धन गरेका छन्। धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीको संयुक्त आयोजनामा सञ्चालन हुने प्रतियोगिता आगामी चैत 5 गते सुरु हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।